रुवायो हजुरलाई?
हजुर, मलाई त धेरै रुवायो।
के कुराले टच गर्यो हजुरलाई?
टच भन्दा पनि अब बच्चाहरूको कुराले अब मन छो।
विपना दी त सबैलाई रुवाएर आफू यहाँ हाँस्दै
त यो इमोसनल भइहाल्नुहुन्थ्यो मेरो बुवा, म जस्तै मान्छे हो, एकदम इमोसनल मान्छे हो। मेरो फिल्म हेरेर धुरुधुरु रुनुहुन्थ्यो, त्यो मलाई थाहा छ।
आज स्याटरडे हो, भोलि सन्डे हो होइन, सन्डे वर्क डे हो, तर पनि म के भन्छु भन्दा टाइम छुट्याएर, किनकि हामीले दुई दुई वर्ष लगाएर बनाएको प्रोजेक्ट छ, धेरैले मन पराउनु भएको छ, मिस नगरिदिनु होला।
कस्तो लाग्यो मुभी?
कस्तो लाग्यो?
लास्टमा रोएँ, त्यति लाग्यो।
के भन्नुहुन्छ नयाँ अब हेर्न
अब अर्को पार्ट आयो हुन्थ्यो जस्तो लाग्छ।
सबै चिज अहिले त म एकदमै मध्य भएको छु कि त्यो आनन्द टाइपको हुन्छ नि फिलिङ्स, त्यो इन्भाइरोमेन्टमा अहिले गुज्रिरहेको छु म चाहिँ।
निन्द्रा राम्रो लाग्यो क्या हो अघि राति?
4 घन्टा 5 घन्टा सुतेँ, किनभने अरू बेला 1 घन्टा 2 घन्टा हुन्थ्यो होइन, निन्द्रा त्यस्तो पर्दैन थियो। आज चाहिँ म 5 घन्टा सुतेँ।
कस्तो लाग्यो मुभी?
राम्रो लाग्यो, रुइम हामी।
रेटिङ गर्नुहुन्छ 10मा कति दिनुहुन्छ?
हजुर,
रेटिङ गर्दा 10मा कति दिनुहुन्छ?
मार्क्स 100 दिने हो नि क्या, 10।
10मा 10, 10मा 10, एकदम राम्रो लाग्यो।
के भन्नुहुन्छ यहाँ एक्टर एक्ट्रेस सबैजना हुनुहुन्छ?
राम्रै लाग्यो सबैको एक्टिङ।
अब कितने आदमी थे डायलग लेखा होइन नि त सलिम जावेदले होइन, त्यो त यत्तिकै भने हो नि त, तर कितने आदमी थे त लास्टै मन पऱ्यो हो नि त मान्छेलाई। So it can, cinema is not a mathematical thing जस्तो लाग्छ क्या मलाई, कि ए प्लस बीको होल स्क्वायर होइन कि यो होइन।
म हजुरलाई सोध्छु ल, हजुरले ममा के ट्यालेन्ट देख्नुभयो त?
तपाईँ एकदम राम्री हुनुहुन्छ।
धन्यवाद, म राम्री रहेछु। एउटा अर्को
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
ओके, लभ इन मलमा चाहिँ हामीले क्रुलाई नै भेटेको छौँ र पक्कै पनि उहाँहरू दर्शकको प्रतिक्रियाबाट खुसी हुनुहुन्छ। यो खुसी चाहिँ अब हेर्नु नभएको अथवा हेर्न नभ्याउनु भएको अथवा लाइनअपमा हुनुभएको अडियन्सहरूलाई कसरी साट्नुहुन्छ, कस्तो छ अनुभव, यो कुराकानी गरौँ। पहिले हरिहरजीबाट सुरु गरौँ न। अलि साई टाइपले उभिराख्नु भएको छ होइन?
खुसी छौँ हामी होइन, अडियन्सको प्रतिक्रिया देखेर। आज अहिले यहीँ बसेर हामी सबै प्रतिक्रियाहरू सुनि पनि रहेको छौँ। उहाँहरूले दिनुभएको माया, देखाउनु भएको त्यो रेस्पेक्ट हामीलाई एकदमै कस्तो एउटा होइन आउटस्ट्यान्डिङ छ होइन, भित्रैबाट हामीलाई एउटा खालको गुजबम्स आइरहेछ अडियन्सको प्रतिक्रिया सुनेर होइन। त्यो कारणले गर्दाखेरि हामी अहिले स्पिचलेस अवस्थामा छौँ, केही भन्न सक्दैनौँ, स्पिचलेस अवस्थामा छौँ। यति मात्रै भन्न सक्छौँ कि जतिजनाले हेर्नु भएको छ अझ धेरैजनाले हेरिदिनुहोस्, धेरै मेहनत गरेर बनाएको फिल्म हो, अझ धेरैजनाले हेरिदिनुहोस्, अझ धेरै प्रतिक्रिया दिनुहोस् भन्न चाहन्छौँ।
जस्तो यो चाहिँ गुरु भएर चाहिँ गुरु नमस्कार भनेको र यो हिरो भएर चाहिँ वाउ, यसरी चाहिँ यो हिसाबले चाहिँ माया पाइराख्नु भएको छ नि, त्यो डिफ्रेन्स अनि त्यस पछाडि यो खालको क्राउड अनि हिजोभन्दा आज बढी, त्यसले चाहिँ कतिको उत्साहित हुनुहुन्छ?
छ, हामीमा एनर्जी बढ्दै गइरहेको छ होइन, उत्सुकता पनि बढ्दै बढ्दै गइरहेको छ, पोजिटिभ छ, राम्रो छ, हामीले एउटा पोजिटिभ फिल गरिरहेछौँ, त्यही हो।
जो अवेटेड हुनुहुन्छ अरू होइन, जो लाइनअपमा हुनुहुन्छ उनीहरूलाई के म्यासेज छ तपाईँको?
अब आज स्याटरडे हो, भोलि सन्डे हो होइन, सन्डे वर्क डे हो, तर पनि म के भन्छु भन्दा टाइम छुट्याएर, किनकि हामीले दुई दुई वर्ष लगाएर बनाएको प्रोजेक्ट छ, धेरैले मन पराउनु भएको छ, मिस नगरिदिनु होला होइन, त्यति भन्न चाहन्छु। एकचोटि आएर हाम्रो मेहनत हार्डवर्कलाई हेरिदिनु होला, अवश्य पनि त्यसले सेटिस्फाई गर्नेछ, तपाईँहरूको जुन त्यो एक्सपेक्टेसनलाई सेटिस्फाई गर्नेछ भन्ने त्यति कुरा भन्न चाहन्छु।
अब नायिका निर्मात्री होइन, यो उत्साह, यो खुसी, यो उमङ्ग कसरी चाहिँ सेयर गर्नुहुन्छ?
खुसी छौँ हाम्रो युनिट सबैजना, ह्रस्व दीर्घको टिम, एक किसिमको पोजिटिभ भाइब्स आइरहेको छ। हिजो र आजको दर्शकको माया र साथले फुरुङ्ग बनाएको छ सबै चिज। अहिले त म एकदमै मध्य भएको छु कि त्यो आनन्द टाइपको हुन्छ नि फिलिङ्स, त्यो इन्भाइरोमेन्टमा अहिले गुज्रिरहेको छु म चाहिँ।
निन्द्रा राम्रो लाग्यो क्या हो अघि राति?
4 घन्टा 5 घन्टा सुतेँ, किनभने अरू बेला 1 घन्टा 2 घन्टा हुन्थ्यो होइन, निन्द्रा त्यस्तो पर्दैन थियो। आज चाहिँ म 5 घन्टा सुतेँ, हिजो धेरै दर्शकको माया पाएर।
अब आज 8 घन्टा सुतिन्छ, आजको अडियन्सको माया 8 घन्टा
बढ्दै गएको छ, अडियन्सको मायामा मेरो शरीर चल्ने भइरहेछ अहिले।
अझ अडियन्सहरूले चाहिँ लभ स्टोरी मन पराइराख्नु भएको छ क्या अझ बढी होइन, यस्तै खालको काश मेरो पनि लभ स्टोरी यस्तै भइदियो हुन्थ्यो भनेर भन्दै हुनुहुन्थ्यो।
होइन, तर मैले अचम्म लाग्यो, किनभने हामीले कहिलेकाहीँ फिल्म हेर्दाखेरि प्रायः जस्तो एउटैको हुन्छ कि कमेन्टहरू होइन, ए यो पार्ट चाहिँ राम्रो थियो होइन, यो पार्ट चाहिँ राम्रो थियो होइन, यो मात्र राम्रो थियो भन्ने हुन्छ कि होइन।
हजुर हजुर, यसमा त लभ
तर यसमा चाहिँ लभको छुट्टै मन पराइदिइराख्नु भएको छ, लभ सिचुएसन हिरो र हिरोइनको पार्टहरू होइन, कस्तो राम्रो लाग्यो त्यो पार्ट भनिराख्नु भएको छ। यता दिदी बहिनीको रिलेसन राम्रो देखिरहेछ, उता आमा छोराको रिलेसन राम्रो देखिरहेछ, उता हुन्छ नि हरेक क्यारेक्टरमा एकदम कनेक्टेड ऊवाला छ कि सबै चिज राम्रो लागिरहेछ। सबैले यो मन पर्यो, त्यो मन पर्यो, त्यो मन पर्यो भनिराख्नु भएको छ। त्यही पनि त्यो एक्साइटेड भएर होइन कि एकदम मायाले भन्ने कि दर्शकहरूले सबैले। अघि 4-5 जना दिदीहरू हुनुहुन्थ्यो, यो कस्तो राम्रो, त्यो कस्तो राम्रो, यो कस्तो भनेर यस्तो हुन्छ नि आत्मीय फिल गराइदिनु भयो कि फिल्मको कन्टेन्टलाई धेरैले मन पराइदिनु भएको छ। र कोही कोही चाहिँ हुनुहुन्छ केही केही पार्ट मलाई मन पर्यो स्पेसल छ भन्ने कोही कोही चाहिँ हुनुहुन्छ, तर 100मा 95%ले चाहिँ फुल फिल्ममै मन पराइदिनु भएको छ।
लभको कुरा गर्ने गरी बित्तिकै हरिहर दाई लजाएर भाग्नुभयो के अहिलेसम्म पनि भर्खरै बिहे भए जस्तो
बिचरा के भाग्नु, अघि भर्खर हाँसो मारेर बसेको मान्छे हामी किन भाग्नु?
अहिलेसम्म पनि लजाएर भाग्नुहुन्छ त के हो?
होइन, लजाएर भन्दा नि उहाँ बिचरा प्रड्युसर मान्छे पनि हो होइन, कता के के भइरहेको हुन्छ त्यही भएर जानुभएको हो, त्यस्तो केही पनि होइन।
गरिमाजीको के छ?
सायद मलाई चाहिँ दिदीले भनेको कुरामा के पनि लाग्यो भने यो हामीले जुन फिल्म बनायौँ, जुन फिल्म छ त्यो फिल्ममा चाहिँ सबै कुरालाई समावेश गरेको कारणले गर्दाखेरि नै एक्सन मन पराउनेले एक्सन मन पराइरहनु भएको छ, लभ स्टोरी मन पराउनु भर्खरको यङ्स्टरहरूलाई लभ स्टोरी मन परिरहेको छ, आमा छोरा छोरीसँग अलिकति नजिक हुनुभएको मान्छेहरूलाई त्यो कुराले बढी टच गरिरहेको छ, सबै कुराले टच गरिरहेको छ र सबै अडियन्सलाई मुभीले टार्गेट गर्न हो, अडियन्सलाई टार्गेट चाहिँ राम्रोसँग गरेको छ र सबै जमातलाई गरेको छ जस्तो फिल भएको छ मलाई।
मनपर्ने खालको फिल्म हो क्या यो खास भन्यो भने
म पनि एकदम ह्याप्पी छु दिदी, ह्याप्पी भए देखेर छु
साँच्चीकै।
यता विपना दी त सबैलाई रुवाएर आफू यहाँ हाँस्दै होइन
हाँस्दै।
दिदी अलि
थाकेर
भएर
अगाडि आइदिनु।
सरी, हाई हाई गरिरहेको छु।
हिँड्नु भएको छ। त्यही त, अरू सबलाई रुवाएर आफू हाँस्दै खुसी हुँदै हिँड्नु भएको छ। विपना दी
क्वेसन सोध्नुहोस् अनि भन्छु।
जस्तो
के भने हजुर,
समग्रतामा तपाईँको कमब्याकलाई चाहिँ एकदमै एप्रिसिएट भएको छ होइन, र त्यो जुन खालको एक्टिङ छ र त्यो क्लाइमेक्समा तपाईँको एक्टिङले पनि अडियन्स पनि त्यतिकै चाहिँ रोइराख्नु भएको छ अथवा इमोसनल हुनुभएको छ। यो कमब्याक, त्यस पछाडि यो आएको यो माया प्रेम, यसलाई चाहिँ कसरी व्यक्त गर्नुहुन्छ?
सबैभन्दा पहिला दर्शकदेखि लिएर मेरो फिल्म मेकरहरू, मेरो अग्रज जति पनि हुनुहुन्छ उहाँहरूले मलाई एकदम वार्म welcome गर्नु भएको छ। त्यसको लागि thank you so much भन्न चाहन्छु सबैलाई। अहिले त सर्टकटमा भन्नुपर्दाखेरि मलाई चाहिँ दसैँ तिहार आएको जस्तो भइरहेछ। सानो बच्चा बेलामा दसैँ तिहार आउँदाखेरि जुन उत्साह, जुन रमाइलो हुन्छ नि, मेरो लागि उत्सव नै हो यो। किनभने म 16 वर्षपछि फेरि यस्तो उत्सवमा भाग लिन पाएको छु, हिस्सा बन्न पाएको छु यसको। त्यो भएको हुनाले मेरो लागि दसैँ तिहार आएको जस्तो भइरहेछ। र फिल्म एक हदसम्म त मैले सोचेको थिएँ यस्तो राम्रो हुन्छ, फिल्म हुन्छ नै भनेर, तर एउटा अर्को अनएक्सपेक्टेड चिज के भने चाहिने भन्दा बढी यति मन पराइदिनुहुन्छ भन्ने चाहिँ मैले सोचेको थिइनँ। त्यसको लागि मेरो फिल्ममा एउटा गीत छ अहिले सबैले मन पराइदिनु भएको, आमा भगवान नै हुन्। मैले हरेक मिडियालाई भनेको छु अब, तर चलचित्रकर्मीहरूको लागि चाहिँ दर्शक नै भगवान हुन्। त्यो भएको हुनाले thank you भन्न चाहन्छु मेरो भगवान्लाई।
जस्तो यो चाहिँ 12 वर्षमा चाहिँ खोलो पनि फर्किन्छ भनिन्छ, तपाईँलाई 16 वर्ष लाग्यो होइन?
तर मलाई 16 वर्ष लाग्यो, आइसीमा होला।
यो बिचको टाइमलाई चाहिँ कतिको मिस गर्नु भएको छ हिजो र आजदेखि चाहिँ?
इन्डियामा छ।
म किन यसरी पछि परेँ अथवा चाहिँ त्यो टाइममा कि केही ग्रुमिङ भयो कि के थियो अलिकति?
छैन, मैले कहिले पनि मिस गरिनँ फिल्म इन्डस्ट्रीलाई, किनभने मिस गर्ने भनेको जसलाई आफूले बिर्सिन्छ त्यसलाई मिस गर्ने हो। मैले इन्डस्ट्रीलाई कहिले पनि मिस गरिनँ। यहाँको हरेक जर्नलिस्टहरू मसँग टचमा अपडेट, हरेक आर्टिस्टहरू, मेरो मेकर्सहरू जति पनि हुनुहुन्छ सबै मसँग अपडेटमा होइसिन्थ्यो। त्यो भएको हुनाले मैले कहिले पनि इन्डस्ट्रीलाई मिस गरिनँ। आफ्टर म्यारिज त्यो मेरो एउटा पार्ट थियो जो चाहिँ मैले आफैले एक्सेप्ट गरेको, आफूले रोजेको। मलाई हाउसवाइफ रियल लाइफमा हाउसवाइफ, रियल लाइफमा म आमा, रियल लाइफमा म कसैको पत्नी, त्यो भएर म लाइफ बिताउन चाहन्थेँ। मैले त्यो लाइफ आफैले रोजेको। अब अहिले एउटा बाबु पनि ठुलो भयो, ऊ गर्दा अलिकति सबै चिजबाट अलिक त्यो रेस्पोन्सिबिलिटी जो मैले लिएर राखेको थिएँ त्योबाट अलिकति फ्री भएको हुनाले चाहिँ बाइचान्स त्यति बेला निताले मलाई फिल्मको लागि अफर गर्यो। अब किन अफर गर्यो, कसरी अफर गर्यो, के हो भन्ने कुरा सबै दर्शकहरूलाई मैले बारम्बार भनिसकेको छु है।
भनिसक्नु भएको छ, ड्याङ्ग यस भन्नुभयो तपाईँले मलाई थाहा छ।
त्यही भएको हुनाले जहाँसँग 16 वर्षपछि भन्नुभयो, म इन्डिया बस्ने भएर होला रमाइलोको लागि मात्र भनेको, आइसीमा नेपाली इन्डियन आइसी टाइममा चाहिँ म ब्याक भएको। मेन चिज दर्शकहरूलाई thank you भन्न चाहन्छु।
ओके, यो धन्यवादको पात्र चाहिँ 16 वर्षपछि यो कमब्याकमा धन्यवादको पात्र चाहिँ को हुनुहुन्छ र कसरी कृतज्ञता कसरी प्रकट गर्नुहुन्छ?
धन्यवादको पात्र मेरो अब जसले मलाई फिल्ममा उतार्यो, यहाँ लिएर आएर मलाई अफर गर्यो, त्यो फर्स्ट प्रायोरिटी उसलाई पनि दिन्छु। त्यस्तै गरेर अरू पनि मलाई अब करणले पनि मलाई दिदी एउटा फिल्म छ निताको, यस्तो यस्तो गर्नुपर्छ भनेको एउटा होल टिमलाई नै म दिन चाहन्छु।
हो,
ज्वाइँ साहबलाई पनि मेरो अनुहार ठ्याक्कै विपना दिदीसँग मिल्छ, विपना दिदीलाई चाहिँ इन्डियाबाट निकाल्नु पर्यो है भन्ने ज्वाइँ साहब पनि हो, उसको हस्बेन्ड होइन। त्यो भएको हुनाले अनि डाइरेक्टर साहबले इमेजिन गरेको यो रोलमा चाहिँ मैले एउटा हिरोइन इमेजिन गरेको छ, त्यो विपना थापा गर्नुहुन्छ कि गर्नु हुँदैन निता भनेर एज अ समग्रमा भन्दा होल टिमलाई नै दिन्छु, यसलाई मात्र एक्लै दिन्न म।
ओके,
ओके
ओके, अब आदर्शजी आउनु न बिचमा अलि।
म एक्लैले गर्दा नि होइन नि त।
आदर्शजी, मम्स ग्याङले फिल्म हेर्नुभयो होइन?
प्लिज प्लिज।
मम्स ग्याङले हिजो कस्तो भयो, के भन्नुभयो, प्रतिक्रिया के दिनुभयो?
राम्रो लाग्यो एकदमै, उहाँहरू खुसी हुनुहुन्छ।
आफ्नो भाषामा के भन्नुभयो?
मम्मी नेपाली नै बोल्नुहुन्छ मसँग, आउँछ उहाँलाई नेपाली पनि, आफ्नो भाषा आफ्नै हो त सबै भाषाहरू। हजुर, यो question was they enjoyed the movie, उहाँहरूलाई राम्रो लाग्यो एकदमै। टिचर ग्याङ जानुभएको रहेछ। अनि सबसे राम्रो कुरा चाहिँ के हो भने आउट अफ भ्याली तपाईँको मुभी हेर्नु चाहिँ प्रिभिलेज होइन क्या। आउट अफ भ्याली चाहिँ मुभी हेर्नु भनेको कस्तो हो भने तपाईँको घर परिवार टाइम मिलाएर जाने हो सबैजना होइन। सो हिजो शुक्रबार स्कुलको दिन हो, अनि उहाँहरू चाहिँ 4:30 बजेको सो जानुभयो, किनभने त्यहाँ चाहिँ अब आफ्नो काम गर्छन् मान्छेले, जे होस् हुन्छ नि, टिचरले क्लास बङ्क गरेर हल गइदिन्नन् अनि स्टुडेन्टहरू पनि गइदिन्नन् त्यसरी होइन। सो त्यो कुराहरूले गर्दाखेरि उहाँहरूलाई अलिकति कम्प्लिकेसन चाहिँ भयो, किनभने हाम्रो दुईवटा मात्र सो थियो सिमरामा होइन। सो लाइक 8 बजे बिहानको सो थियो, 2 बजे दिउँसोको सो थियो, which is not a quite good timing for a movie, किनभने शनिबार बेलुकाको टाइम 6 बजे सिमराको सो भयो भने अफकोर्स केटाहरू पत्लैया चिया खान छोडेर बरु सिमराको हलमा जान्छन् फिल्म हेर्न, त्यति त गर्छन् मेरो केटाहरूले मेरो लागि भन्ने चाहिँ मलाई आश छ। सो अब यो कुराहरू छ। अब इभेन्चुली अब एउटा कुनै पनि आर्ट फर्ममा एउटा कुरा राम्रो बनिसकेको छ, उहाँहरूले यति मिहिनेत गरेर बनाइसक्नु भएको छ। सो अब चाहिँ जबसम्म यो चलिरहेछ it's open to public's interpretation होइन, उहाँहरूले के भन्नुहुन्छ, उहाँहरूलाई कुन पार्ट मनपर्छ, किनभने जस्तै आफैले लेख्दाखेरि गर्दाखेरि पनि आफूलाई थाहा हुन्न क्या कि जस्तै अब कितने आदमी थे डायलग लेखा होइन नि त सलिम जावेदले होइन, त्यो त यत्तिकै भने हो नि त, तर कितने आदमी थे त लास्टै मन पऱ्यो हो नि त मान्छेलाई। So it can cinema is not a mathematical thing जस्तो लाग्छ क्या मलाई, कि ए प्लस बीको होल स्क्वायर होइन कि यो होइन, प्रायः त्यो होइन ए प्लस बीको होल स्क्वायरमा 2ab छोडिदिन्छन् मान्छेहरूले होइन।
इन्टेलेक्चुअल कुरा गर्छ,
सो त्यो 2abको पनि भ्यालु छ, त्यो चाहिँ अडियन्सको प्योर लभ हो होइन, अनि प्योर अप्रिसिएसन हो उहाँहरूको। अनि प्लस अब हेर्नु मुभी हेरेर त्यसपछि आफ्नो लगानी यति क्विक हुँदैन क्या कुराहरू जीवनमा, कि मैले 300 कुरा केही कुरालाई तिरेँ, म 3 घन्टा हेरेँ अनि म यति दुखी छु कि मलाई पैसा फिर्ता यति छिटो हुँदैन क्या। तपाईँ कुनै ठाउँमा गएर मोमो खानुभयो, तपाईँलाई चित्त बुझेन भने तपाईँ भन्नुहुन्छ हेर्नु न अलिकति तपाईँको नुन कम रहेछ अचारमा, नेक्स्ट टाइम मिलाउनुहोस्, तर 150को मात्र मोमो थियो 50 रुपियाँ फिर्ता दिनुहोस्, त्यस्तो ब्रिटल छैनन् क्या मान्छेहरू। नेपालीहरूले नेपालीहरूलाई माया नै गर्छन्, माया जेन्युन मान्छेहरूले जेन्युन मान्छेहरूलाई माया गर्छन् क्या होइन।
वाउ,
सो इन्टरनेटमा जति पनि नेगेटिभ कुराहरू म देखिरहेको छु त्यो कुराहरू चाहिँ खासै मलाई म्याटर गर्दैन, किनभने तपाईँको राजु श्रीवास्तव भन्ने एउटा कमिकले के भन्नुभएको थियो भने धेरै अगाडि कि युट्युबमा कमेन्ट सेक्सन तल किन हुन्छ, किनभने त्यो तलै हुन डिजर्भ गर्छ क्या, त्यसलाई कहिले पनि आफ्नो टाउको माथि चाहिँ चढ्न दिनुहुन्न। सो 100जना मान्छेले राम्रो भनिरहेको छ भने त्यही 100जनाको इनर्जीलाई म रेसिप्रोकेट गर्न चाहन्छु, उहाँहरूलाई thank you भन्न चाहन्छु, म उहाँहरूसँगै इन्टरेक्ट गर्न चाहन्छु। 20जनाले भनिरहनु भएको उहाँहरूको एडभाइसेसहरू राम्रो छ भने यस्तो होइन कि I'm not arrogant enough कि ओहो केही राम्रै चेन्ज गर्नुपर्ने थिएन अथवा पर्फेक्ट छ पनि म भनिरहेको छैन, तर there is a way to criticize पनि होइन, कन्स्ट्रक्टिभ हुनसक्छ क्रिटिसिजम।
कन्स्ट्रक्टिभ क्रिटिसिजम।
ओके, अब जस्तो तपाईँले भन्दै गर्दाखेरि आदर्श मिर्चा आफैमा एउटा चाहिँ आलोचनात्मक र एक खालको टिप्पणीकार पनि हो। यो भन्दै गर्दाखेरि ह्रस्व दीर्घमाथि तपाईँलाई पनि पूर्ण सिन थाहा थिएन कि जब हलसम्म आइपुग्दा लगभग कसैलाई पनि थाहा हुँदैन, एकदम गाह्रो हुन्छ त्यो कुरा। तपाईँको चाहिँ रिभ्यू के छ?
मैले लाइक मेरो मोस्ट अफ the डाइलगको पार्टहरू चाहिँ फर्स्ट हाफमा छ होइन। सो हाम्रो टिम नै यति बिजी चलिरहेको छ अहिले भनौँ न, तपाईँहरू पनि त्यति, तपाईँहरूमध्ये कतिजनाले हेर्नुभयो भन्नु त, अनि हलै हल खिचेर तपाईँहरू भ्याउनु भएको होइन भनेको। अब हेर्नु है, खिच्ने यही टिमको हो, तपाईँहरूले नि हेर्नु होइन, हामीले नि हेर्ने भनेको भोलि पर्सि हो, फुर्सदमा बसेर हुन्छ नि। जस्तै हेर्नु, आफू खेलेको फिल्म त हेर्न मन लाग्छ नि त, किनभने फिल्म म पहिल्यैदेखि हेर्न एकदम रुचाउने मान्छे हो। मैले जीवनमा ती 600-700वटा फिल्म चाहिँ हेरेको छु घर बसेर होइन। सो मलाई यो फिल्म चाहिँ बसेरै हेर्न मन छ, यसरी बसेर हेर्न मन छ कि आफ्नो साथीहरूसँग नि जान मन छैन क्या, मलाई कोही पनि चाहिँदैन क्या बिचमा खुसुर खुसुर अब के हुन्छ मलाई चाहिएन क्या।
हल बुक गरेर जानुहुन्छ एक्लै?
हल बुक गरेर होइन, कसैलाई नभनिकन मास्क लगाएर टोपी लगाएर, हुन त यसै नै चिन्दैनन्, तर मास्क लगाएर टोपी लगाएर चस्मा लगाएर कुनामा बसेर एक्लै चाहिँ हेर्न मन छ, किनभने म यो मुभीको अडियन्स पनि हो एकदम एउटा जेन्युन होइन।
वा
मैले सबै नै नेपाली मुभीहरू मलाई राम्रो लागेको हेर्ने गरेको छु। सो म एज एन अडियन्स जान्छु हलमा हेर्न।
अब जस्तो म योभन्दा अरू हलहरूमा पुग्दाखेरि चाहिँ तपाईँ नआउँदाखेरि चाहिँ मिस गरेँ उहाँलाई होइन, आदर्श चाहिँ आउनु भएन छ भन्ने खालको प्रतिक्रिया पनि पाइराखेको, के भन्नुहुन्छ त्यस्तो खालको अडियन्स चाहिँ पाइसक्नु भएको छ?
अब हेर्नु अडियन्स उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, see I am a very people's comic होइन, भनेको त्यस्तो ठुलो कमेडियन नि म होइन। अनि ठुलो कमेडियन नभइसकेपछि आफूलाई त्यति प्रेसर नै हुन्न क्या कि यो गरिदिनुपर्छ त्यो गर्नुपर्छ अथवा यति सम्झेर बोल्नुपर्छ, त्यस्तो हुँदैन। प्लस यति राम्रो क्यानभास र कुसन छ कि बोल न तिमी छौ यस्तै बेहोरैतिर यस्तो छ आदर्श त बोलिहाल्छ भन्छन्। सो त्यसरी हुँदाखेरि चाहिँ के छ भने जुन मान्छेहरूले मलाई हलमा देखिरहनु भएको छैन अहिले मुभीहरू सकिसकेपछि, उहाँहरूसँग चाहिँ म तरकारी किन्दा, पठाउमा जाँदा, जाममा फस्दा म भेटिरहेको हुन्छु, इन्टरेक्ट गरिरहेको हुन्छु। So it's not a big thing for people to meet me, बुझ्नु भएन?
यस,
एकदमै सहज कुरा हो त्यो। पुरै हात्ती बनलाई थाहा छ कि म हात्ती बन बस्छु, किनभने म हाफ प्यान्ट लगाएरै घुमिरहेको हुन्छु क्या। सो मलाई भेट्न मेरो फिल्म पछि
हात्ती वनमा हाफ प्यान्ट आदर्श मिश्र।
होइन, जहाँ पनि हाफ प्यान्ट अहिले चिसो भएर मात्र हो
अहिले त फुल प्यान्ट लाउनु भएको नि त।
होइन। अनि मैले ग्ल्यामर त दिन सक्दिनँ नि त होइन, यहाँसम्म हाफ प्यान्ट लाउने नि त्योभन्दा यता चाहिँ सेभ गर्ने भनेर त नरमाइलो भएन।
Okay, thank you.
Thank you.
Okay, यता यता यता
अब ओके
लक्ष्मीजी
त्यही त, तपाईँको काम मन पराइराख्नु भएको छ, तपाईँको गायन यसै सबैले मन पराउनु भएको होइन, अब तपाईँको एक्टिङ पनि बहुत मन पराइराख्नु भएको छ, अझै के के गरेर देखाउन बाँकी छ, के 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 ट्यालेन्ट छ तपाईँमा?
अलि अगाडि आउनुहोस्, नडराइकन बोल्नुहोस्।
अब कस्तो अचम्मको प्रश्न गर्नुभयो के, कुनै पनि व्यक्तिलाई अगाडि उभ्याइदिएर के ट्यालेन्ट छ भन्दाखेरि के भन्ने?
होइन, मतलब यस्तो मिठो गाउनुहुन्थ्यो, काम एक्टिङ पनि यस्तो राम्रो गर्नुहुँदो रहेछ, अरू के के छ भनेर भन्न खोजेको।
म हजुरलाई सोध्छु ल, हजुरले ममा के ट्यालेन्ट देख्नुभयो त?
तपाईँ एकदम राम्री हुनुहुन्छ।
धन्यवाद, म राम्री रहेछु। एउटा अर्को
पत्रकारलाई उल्टो प्रश्न।
होइन होइन होइन, यो एकदम जवाफ नै दिन नसकिने प्रश्न भयो होइन।
प्रश्नमाथि प्रश्न।
र होइन, लक्ष्मीमा धेरै ट्यालेन्ट छ होइन, धेरै नै ट्यालेन्ट छ। ऊ सिङ्गर राम्रो हो होइन, र साथसाथै अभिनय त मैले उसको अनुहार हेर्ने बित्तिकै मलाई यही बहिनी चाहिन्छ भनेर उसँग कन्ट्याक्टमा आएर ऊ ए बहिनी तिमी फिल्म खेल्छौ कि खेल्दैनौ भनेर सोधेर क्यारेक्टर सबै सुनाएर अनि उसले अब कन्भिन्स भयो। उसलाई पनि एक किसिमले इन्ट्रेस्ट अनि घर परिवार सबै चिज हुन्छ नि त, सोधपुछ गर्नु पऱ्यो। ऊ सिङ्गिङ पेसामा छ भनिसके पछाडि ओके भनेर घरमा पनि अब हरिहर अधिकारी दाई र निता दिदी भनिसके पछाडि सहज वातावरण मिलेको उहाँलाई एकदमै पारिवारिक हिसाबले हामीले काम गऱ्यौँ।
यस, नाइस।
एकदमै राम्रो काम गरेको छ। यो दुईवटा मान्छे चाहिँ होइन मेरो फिल्मको के भन्छ त्यो
मुख्य
मेरुदण्ड, मेरुदण्ड।
मुखिया गर्ने हजुर हो, साँच्चीकै हो।
मेरुदण्ड।
एकदमै राम्रो काम गर्नुभएको छ दुईजनाले। एकदमै सबैले फिल्म हेरिसके पछाडि सबैलाई याद हुन्छ, वाउ आदर्शले कहाँ कस्तो हँसाएको भन्छन्, त्यो बहिनीको यो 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 कस्तो राम्रो छ होइन।
यो त्यो
त्यो एउटा त्यो के भन्छ त्यसलाई 5:55वाला होइन, बारम्बार मान्छेलाई दिमागमा बस्छ कि, तर क्यारेक्टर पनि यस्तो सुट भएको छ कि दर्शकले आफैले भनिराख्नु भएको कुरा हो।
5:55।
यिनीहरूलाई चाहिँ म thank you भन्न चाहन्छु, मेरो चलचित्रमा यति राम्रो काम गरिदिएको छ।
ओके, लास्टमा एउटा क्वेसन, दर्शकहरूमा पनि बढी जस्तो आमा बुवाहरूले पनि फिल्म हेरेर रोइराख्नु भएको छ होइन, तपाईँलाई चाहिँ यो आफ्नो बुवा हुनुभएको भए यो फिल्म हेरेर के भन्नुहुन्थ्यो होला जस्तो लाग्छ?
वाउ भन्नुहुन्थ्यो होला
I am proud of you बेटा भन्नुहुन्थ्यो।
अनि धेरै रुनुहुन्थ्यो होला बुवाले, किनभने मसँग कुरा गर्दाखेरि जे गर्दाखेरि पनि यस्तो इमोसनल भइहाल्नुहुन्थ्यो। मेरो बुवा म जस्तै मान्छे हो, एकदम इमोसनल मान्छे हो। मेरो फिल्म हेरेर धुरु धुरु रुनुहुन्थ्यो, त्यो मलाई थाहा छ। फेरि त्यही हो।
ओके निताजी, एउटा चाहिँ यो अब व्यावसायिक कुरा पनि गरौँ। जस्तो यो टाइमलाई चाहिँ एउटा स्वर्णिम युग नेपाली चलचित्रको भन्ने खालको चाहिँ हामी आर्टिकलहरू देख्न थालेका छौँ, पोजिटिभ भाइब्सहरू आइरहेको छ नेपाली फिल्मप्रति र ह्रस्व दीर्घको चाहिँ अब कहाँसम्म पुग्ला जस्तो यात्रा अहिले अब 2 दिनमा त छनक त आउँछ नि, के फिल गर्नुभएको छ?
हेर्नु, भविष्य कसैलाई पनि त्यस्तो थाहा हुँदैन होइन, समय अनुसारले आफूले राम्रो कर्म गर्ने हो, भाग्य पनि चाहिन्छ भने जस्तै हो। र हिजोको दिन मेरो राम्रो थियो, आज राम्रो छ, भोलि होप राम्रो हुनेछ भन्ने हिसाबमा म चलिरहेको छु। बिजनेस भन्दाखेरि पनि बिजनेस चाहिन्छ, बिजनेसकै लागि मैले यत्रो लगानी गरेर चलचित्र बनाएको हो, दर्शकको मन जित्नको लागि गरे हो भनिसके पछाडि एउटा एक चिजमा त म सक्सेस भइसकेको छु, मैले दर्शकको मन जितेको छु होइन, यो चिजमा मलाई प्राउड फिल हुन्छ। र अर्को भनेको बिजनेसको कुरा, लगानी अलि बढी नै छ, दर्शकहरूले साथ दिइराख्नु भएको छ, माया दिइराख्नु भएको छ। मलाई लाग्छ म सेफ हुन्छु, म राम्रो हुन्छु, दर्शकहरूको मायाले नै सबै चिज मेरो म्यानेज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
Okay, thank you so much र धेरै धेरै शुभकामना।
एकदम राम्रो लाग्यो फिल्म होइन। त्यही हो, अब बच्चाहरूको आमाप्रतिको, आमाले कति गर्छ बच्चाहरूलाई माया भन्ने कुरा बच्चा सिकाएको छ कि यसमा यो पार्टमा, त्यति हो।
जस्तो मुभी हेरेर अलिक बढी तपाईँ चाहिँ रोइराख्नु भएको जस्तो देखिन्छ, खास मुभीको कुन कुन पार्टले छोयो र के भन्नुहुन्छ?
मलाई त सबै राम्रो लाग्यो, मेन पार्ट चाहिँ यो लास्टमा बच्चाको त्यस्तो भयो नि त, त्यसले गर्दाखेरि चाहिँ मलाई धेरै मन छोयो, धेरै राम्रो लाग्यो। सबैले हेर्नुपर्छ यो फिल्म, हेर्नुपर्छ।
मुभी हेर्दै गर्दा चाहिँ ओभरअल चाहिँ कस्तो छ रिभ्यू तपाईँको?
अब त्यस्तो भने त त्यस्तो जे होस् सबै नै लाग्यो, राम्रै लाग्यो, त्यस्तो के।
हजुर, फिल्मले रुवायो हजुरलाई?
हजुर, मलाई त धेरै रुवायो।
के कुराले टच गर्यो हजुरलाई?
टच भन्दा पनि अब बच्चाहरूको कुराले अब मन छोयो, त्यति हो।
तपाईँलाई आफ्नो जीवनमा कहीँ घटेको रिलेट
त्यस्तो घटेको त त्यस्तो त खासै छैन, जे होस् मन छोयो, धेरै राम्रो छ।
धन्यवाद। कुरा के कुन पक्ष राम्रो लाग्यो?
ए, नारायणीको त्यो उसहरू चाहिँ राम्रो लाग्यो। अनि त्यो लास्टमा चाहिँ उसलाई हिरोलाई शङ्का गर्छ नि त, त्यो चाहिँ नराम्रो लाग्यो, हल्का मन दुख्यो त्यो।
के भन्नुहुन्छ?
एकदमै राम्रो।
कस्तो लाग्यो तपाईँलाई
मुभी बारेमा के छ रिभ्यू?
मन पर्यो, एक्सन मन पर्यो।
राम्रो छ एकदम,
धेरै राम्रो, एकदम उत्कृष्ट छ।
10मा कति रेटिङ गर्नुहुन्छ?
म त 99 नै गर्छु, एकदम उत्कृष्ट लाग्यो।
100मा 99?
हजुर, 100मा 99 नै गर्छु, एकदम उत्कृष्ट छ।
एकदम राम्रो छ है मुभी। साउथ इन्डियन एक्टर होइन, हाम्रो नेपाली एक्टरहरू मिक्स भएको कम्बिनेसन खतरा छ।
साउथ हिन्दी मिक्स छ, फर्स्ट क्लास छ, 8 out of 10।
8 out of 10।
ठिक छ, राम्रो छ।
के भन्नुहुन्छ? कस्तो लाग्यो मुभी?
अब यसको पार्ट 2 निकाल्नु पर्यो एउटा। त्यति हो। अब लास्टमा गएर अलिकति मन नरमाइलो लाग्यो, छुटाउनु हुँदैन क्या, जोडा जोडी खिन्न भयो होइन, पार्ट 2मा चाहिँ मिलाउनु पऱ्यो। अब
के भन्नुहुन्छ मुभी कस्तो लाग्यो?
एकदम राम्रो।
कस्तो लाग्यो मुभी?
राम्रो लाग्यो एकदम।
कस्तो लाग्यो मुभी?
राम्रो लाग्यो।
10मा कति दिनुहुन्छ?
10मा 9।
ए, राम्रै छ, राम्रै छ।
के भन्नुहुन्छ?
एकदम राम्रो छ मुभी। अर्को दोस्रो नेक्स्ट पार्ट पनि आओस् हामी वेटिङमा छौँ।
एकदम राम्रो छ फिल्म, अल the best.
कस्तो लाग्यो तपाईँलाई?
कस्तो लाग्यो मुभी?
राम्रो।
राम्रो लाग्यो?
एकदम राम्रो।
एकदम दामी।
केही छ रिभ्यू, केही छ कमेन्ट? केही छ?
एकदम दामी लाग्यो मलाई त। नेक्स्ट पनि यस्तै मुभीहरू।
निर्माण पक्षलाई केही छ सुझाव?
सबै राम्रो छ।
राम्रो लाग्यो।
Thank you.
साह्रै राम्रो, 5 स्टार।
राम्रो लाग्यो, एकदम राम्रो। नेपाली मुभीमा हेरे मध्येमा लाइक इन्टरनेसनल स्टार उसमा एकदम मजा आयो, एकदम।
मुभी कस्तो लाग्यो?
राम्रो छ।
राम्रो छ।
राम्रो छ, राम्रो।
के के पक्ष मन पर्यो?
हजुर, कुन कुन पक्ष भनेपछि अब एउटा आफ्नो के अरे जीवनसाथी खोजौँ अनि चन्द्रगिरी हिल जाउँ।
कुन कुन पक्ष मन पर्यो? हेलो, कस्तो लाग्यो मुभी?
राम्रो लाग्यो। रुईमा हामी।
रेटिङ गर्नुहुन्छ 10मा कति दिनुहुन्छ?
हजुर,
रेटिङ गर्दा 10मा कति दिनुहुन्छ?
मार्क्स 100 दिने हो नि क्या, 10।
10मा 10। 10मा 10, एकदम राम्रो लाग्यो। ह्रस्वको भन्दा दीर्घको रोल बबाल छ।
के छ बाबु?
10मा 10।
10मा 10। हेलो हेलो, अब यहाँ चाहिँ एउटा इन्टरभ्यू गरौँ है। आउनु होइन, बोल्ने अहिले अघि जस्तो भागेर मिल्दैन, यहाँ थोरै पनि छौँ कि, त्यही भएर कभर गर्नु। यहाँ हेर्नु
औ बाबु नौ जाउँ।
कस्तो छ?
ठिक छ, नयाँ खासै वा पनि लागेन, ठिक छ।
यहीँ हुनुहुन्छ, के भन्नुहुन्छ?
एकदम धेरै खुसी लाग्यो, राम्रो छ। तर एकचोटि सबैजनाले हेर्नुपर्ने मुभी हो, नेपाली नयाँ ट्राई गर्नुभएको छ होइन।
एकदम राम्रो, एकदम राम्रो, एकदम मन छुने, एकदमै एकदमै।
ओके, मुभी कस्तो लाग्यो?
राम्रो।
के के कुरा मन पर्यो?
मलाई सबै मन पर्यो।
सबै मन पर्यो। के भन्नुहुन्छ यहाँ एक्टर एक्ट्रेस सबैजना हुनुहुन्छ?
राम्रै लाग्यो सबैको एक्टिङ।
अलि यता आउनु त। सबैजनालाई राम्रो लाग्यो। के भन्नुहुन्छ उहाँहरू यहीँ हुनुहुन्छ?
उसलाई त यस्तो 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 भन है भनेर सिकाएको जस्तो के, यो भित्र पनि त्यही भनेर त्यो बुढी मान्छे जस्तो। के मन पर्यो बाबा?
मलाई सबै मन पर्यो।
मेन चाहिँ मन परेको हजुरले अघि भनिसकेको थियो नि को रोको मरेको बेलामा रुन आयो भनेर।
के अरे, मैले नामै बिर्सेँ।
हो, राम्रो लाग्यो। Thank you.
Okay, thank you. Okay, movie कस्तो लाग्यो?
दामी,
एकदम दामी छ।
पार्ट 2 चाहियो, एकदम इमोसनल भएँ म त।
के छ प्रतिक्रिया?
प्रतिक्रिया एकदम बब्बाल छ।
कस्तो छ मुभी?
राम्रो छ। एउटा फोटो खिच्छु न हजुरसँग। ल खिच्दिनँ, सेल्फी होइन कि फोटो खिच्दिनँ।
ओके, सेल्फी खिच्दै गर्दा भन्नु न त, उहाँलाई के प्रतिक्रिया छ?
राम्रो छ। उहाँको एक्टिङ एकदम मन पर्यो, उहाँको एक्सन पनि मन पर्यो धेरै नै।
कसको एक्सन मन पर्यो ल भन्नुहोस्।
उहाँको एकदम मन पर्यो।
यता फर्केर कस्तो लाग्यो मुभी?
एकदमै राम्रो छ, धेरै राम्रो काम गर्नुभएको छ होइन। अब आगामी दिनमा पनि धेरै राम्रो हुन्छ।
मुभी कस्तो लाग्यो नानु?
राम्रो छ, राम्रो छ,
कस्तो लाग्यो?
राम्रो लाग्यो, एकदम राम्रो छ।
कस्तो लाग्यो मुभी?
राम्रो।
के के मन पर्यो?
सबै।
उहाँहरू मन पर्यो?
मन पर्यो।
उहाँ तिनजनामा को मन पर्यो सबैभन्दा?
सबै।
कस्तो ज्ञानी
भिडियो बनाउने भन्दा म रोइरहँदाखेरि उसले एक्टिङ हो कि मम्मी नरुनु भनिरहेको
हो। आजकलको बच्चाहरू है।
आउन, कस्तो लाग्यो त तपाईँलाई चाहिँ?
एकदम राम्रो, रुन मन लाग्यो लास्टमा।
छोराले के भन्यो भन्दैन?
छोराले नि फेरि मम्मी एक्टिङ हो कि नरुनु मलाई भनिरहेको थियो।
कस्तो लाग्यो?
राम्रो छ।
आउनु आउनु,
नयाँ चिज।
कस्तो लाग्यो?
कस्तो लाग्यो? लास्टमा रोएँ त्यति लाग्यो।
के भन्नुहुन्छ नयाँ अब हेर्न?
अब अर्को पार्ट आयो हुन्थ्यो जस्तो लाग्छ।
सबैजना आउनु, जस्तो लाग्यो त्यस्तै भन्नुहोस्, नराम्रो लाग्यो राम्रो लाग्यो जे लाग्यो त्यही भन्नुहोस्।
नराम्रो लाग्यो नराम्रो लाग्यो भन्नु।
राम्रो लाग्यो,
एकदम राम्रो लाग्यो। राम्रो लाग्यो, राम्रो
धेरै राम्रो लाग्यो।
राम्रो लाग्यो।
कुन कुरा मन पर्यो?
कृष्ण बसेर नाचौँ कि भन्ने मन पर्यो कि?
कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो मुभी, राम्रो छ एकदम। अब पार्ट 2 पनि हामी हेर्न चाहन्छौँ। पार्ट 2मा चाहिँ लभ स्टोरीको पोर्सन अलिक बढी हुनु पर्यो। उहाँहरूले त लास्टै रुनु भयो, तपाईँहरू दुईजनाले त बर्बादै पार्नुभयो। ल है, कङ्ग्रेचुलेसन छ।
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो, पार्ट 2 चाहियो।
अति नै राम्रो लाग्यो। यसमा एकदम राम्रो पक्ष भने चाहिँ यो मुभीमा त्यो फिल्म हेरुन्जेलसम्म कुनै पनि टाइममा चाहिँ मलाई बोरिङ भन्ने कहीँ पनि भएन। कति मुभी हेर्दाखेरि यसमा चाहिँ एकदम इन्जोय मात्रै गर्न पाइयो र अर्को पार्ट 2 चाहिँ हेर्ने एकदम जागेछ।
राम्रो लाग्यो, thank you.
एकदम राम्रो छ।
राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो।
उहाँहरू चारजनामा कसको मन पर्यो?
सबको।
कस्तो लाग्यो मुभी?
धेरै राम्रो लाग्यो।
कुन पार्ट मन पर्यो मुभीको? होइन, यहाँ अप्ठ्यारो भयो क्या।
सोद्धा हुन्छ नि, किन अप्ठ्यारो?
अलिकति अगाडि बढोस् लाइन भनेर।
ए तपाईँहरू कोसँग आउनुभयो? कहाँदेखि बाबा? कुन ठाउँबाट आउनुभएको? 14।
Movie कस्तो लाग्यो?
No Nepali.
Yeah.
No Nepali. Good. First Nepali movie. So good job. Very good.
Wow, thank you so much.
Bye.
Thank you.